मोरङबाट,
मोरङ। मोरङ कहाँनिर दिदी?
मोरङ पत्रीबाट।
पछिबाट।
सुनेकै जस्तो राम्रो लाग्यो, सुनेको भन्दा धेरै राम्रो लाग्यो नानी।
अझै राम्रो है। पहिले आँखाले, ए यता आँखाले पर्यो है। यो ठाउँको बारेमा के सुन्नु भएको थियो? सुनेरै आएको है। कस्तो?
थिएन पहिला त है।
हजुर।
अब यहाँ उडाएको थियो, एक दुई आउँदाखेरि डर मात्रै थियो है।
हो हो हो।
साँच्चीकै यो मनैदेखि बुझेका मान्छेहरूले मात्रै यो कामको महत्त्व बुझ्छन् जस्तो लाग्छ होइन। चाहिँ राष्ट्रभक्ति गानाहरू गुन्जिरहँदाखेरि त्यसले मलाई छुट्टै आनन्दमा पुर्यायो है। विदेशमा चाहिँ खोला नालाहरूलाई सिँगार पटार गरेर यस्तै किसिमका पर्यटकहरू भित्र्याउँथे होइन।
दर्शक महानुभावहरू, अहिले म यो सर्दो ब्रिज, जसलाई फ्लावर ब्रिज पनि भनिन्छ, यहाँबाट म पारिपट्टि जाँदैछु बिपी पार्क तर्फ, जुन एसएनएस चौतारा पनि छ, त्यसै गरी रोज गार्डन पनि छ। र आज यो तिजको जुन बिदा छ विशेष गरी महिलाहरूलाई, र यो पार्कमा एकदमै ठुलो भिडभाड म देखिरहेको छु महिलाहरूको। र दर्शक महानुभावहरू, आज तिजको दिन महिलाहरूलाई विशेष बिदा थियो र आज शुक्रबार पनि भएको हुनाले यहाँ हामी देख्न सक्छौँ एकदमै ठुलो भिडभाड छ आज रोज गार्डनमा, वाटर फाउन्टेन रहेको रोज गार्डनमा एकदमै आज निरन्तर पर्यटकको ओहोरदोहर चलिरहेको छ। आज बहिनीको चाहिँ छुट्टी भएन?
मेरो छुट्टी भएन दाजु, छुट्टी नै छुट्टी छ मेरो जहिले पनि।
भएन है। के छ भने आज तिजको बेलामा म यहाँ थुप्रै देखिरहेको छु दिदीबहिनीहरू, महिलाहरू।
अलिअलि आउनु भएको छ, बच्चाहरू पनि हुनुहुन्छ। हिजोभन्दा त आज 200 जना आइराख्नु भएको छ।
हजुर,
हिजोभन्दा अलिकति धेरै ज्यादा आइराख्नु छ, आज अलिक बढी बिदा भएर होला हौ आज, त्यो भएर
बढी आउनु भएको छ है आज। तिजको बिदा भएर पनि होला। लगभग अहिलेसम्म कति प्रवेश गर्नुभयो होला?
अहिले यहाँ 200।
200 जना टिकट काटेरै, टिकट काटेर चाहिँ 200।
हजुर,
अब बच्चा ज्येष्ठहरूलाई त हिसाब छैन, भनेपछि त 500-600 त प्रवेश गर्नुभयो टोटल्ली।
बच्चाहरूको ज्येष्ठहरूको गर्दा चाहिँ छुट्टै हुन्छ। हजुर, छैन।
ओके, पक्कै पनि दर्शक महानुभावहरू 200 जना त टिकट काटेर नै गइसक्नु भएको रहेछ। अब केटाकेटीहरूको लाग्दैन, त्यसै गरी अलिकति ज्येष्ठ नागरिकहरूको लाग्दैन र आज बिदा भएको हुनाले निकै नै भिडभाड छ यहाँनिर। दिदी नमस्ते।
नमस्ते, म चाहिँ भाइ मोरङबाट,
हजुर कहाँबाट आउनुभयो? मोरङ। मोरङ कहाँनिर दिदी?
मोरङ पत्रीबाट।
पछिबाट।
हजुर, घुम्नकै लागि हो नानी,
ए विशेष यता घुम्नकै लागि आज भने यहाँ पार्कहरू बारे सुनिराख्नु भएको थियो,
सुनेरै आएको हो, एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो आज?
हामी ग्रुपिङ थियौँ नानी।
ए हजुर, ए ग्रुपमै आउनुभएको।
हजुर,
अनि यहाँ के कहाँ कहाँ घुम्नुभयो? यही यहाँ मात्र कि माथि आराधना पनि जानुभयो?
अहिले त हामी यहीँ मात्रै घुम्यौँ हौ।
कस्तो लाग्यो? सुनेको जस्तै अथवा त्योभन्दा राम्रो?
सुनेकै जस्तो राम्रो लाग्यो, सुनेको भन्दा धेरै राम्रो लाग्यो नानी।
अझै राम्रो है।
अनि
अनि यहाँ तपाईँहरू जस्तो यहीँ आउनुको कारण चाहिँ के त?
हामी यहीँ अब यहाँको मेयर साहबले यस्तो राम्रो बनाउनु भएको छ भनेर त्यही सुनेर हामी आएको।
सुनेरै आउनुभएको है, यही घुम्नकै लागि।
हजुर, घुम्नकै लागि हो हामी चाहिँ।
के नाम हजुरको?
मेरो चाहिँ बाला राई हो।
बाला राई, पत्रीबाट।
हजुर, पत्रीबाट।
एकदमै। भनेपछि हाम्रो मेयर साहब कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो राम्रो हुनुहुन्छ, यति श्रम गर्नुभयो दुनियाँ सबै, अब वर्ल्ड रेकर्डमा नाम राख्नुभयो, अनि धेरै राम्रो नि उहाँ त।
हजुर।
अब त्यही सुनेर पनि हामी आएको नि घुम्नलाई।
हो एकदमै। भनेपछि आराधना अझै अलिकति यताबाट जानुपर्छ माथि,
अरू धरान चाहिँ कहाँ हो अङ्कल?
ए हो, हामी चाहिँ यहीँसम्म मात्रै अहिले चाहिँ घुम्यौँ नानी।
अलिकति मासतिर छ। ए हजुर, ए यहाँसम्म जे होस् भनेपछि मेयर साहबको कामहरू होइन,
एकदम राम्रो लाग्छ हामीलाई।
र यो काम उहाँले गरेको काम पार्क हेरेरै मतलब हेर्नैको लागि आउनुभएको।
हजुर हजुर,
ए ल एकदमै उहाँहरू हस्, धन्यवाद, धेरै धेरै धन्यवाद उहाँहरूलाई।
धन्यवाद।
उहाँहरू पछिबाट आउनुभएको रहेछ। उहाँहरू मेयर साहबले श्रमदानबाट बनाएको पार्क हेरौँ घुमौँ भनेर नै आउनुभएको रहेछ। एकदमै यसरी धरानको पर्यटनमा यी पार्कहरूले यसरी चाहिँ योगदान दिइरहेको छ। दर्शक महानुभावहरू, म अरूसँग पनि यहाँ कुराकानी गर्ने प्रयास गर्नेछु। यहाँको भिडभाड हामी देख्न सक्छौँ। आज तिजको बिदा पनि छ, थियो भनौँ अब, किनभने अब त आज शुक्रबार र बिदा पनि भइसक्यो सार्वजनिक मतलब कार्यालयहरूको, सरकारी कार्यालयहरूको।
र यो बिदाको सदुपयोग गर्न यसरी आउनुभएको छ धरानको श्रम संस्कृति पार्क क्षेत्रमा घुम्नको लागि। वाटर फाउन्टेन SDB रोज गार्डन जो महिलाहरूले नै निर्माण गर्नुभएको र यो आज महिलाहरूकै विशेष चाड भएको हुनाले पनि यो पार्कको एकदमै महत्त्व यो कारणले छ कि यो महिलाहरूकै नेतृत्वमा बनेको पार्क हो। दर्शक महानुभावहरू। हजुर नमस्ते, कहाँबाट आउनुभयो तपाईँ?
म धरान।
धरान कति नम्बर वडा?
धरान खाता चौक
भनेपछि एक पर्यो, एक पर्यो।
एक पऱ्यो।
कस्तो लाग्यो त यता घुम्दाखेरि?
एकदम रमाइलो।
हो, पहिले आउनु भएको थियो कि थिएन?
थिएन, छैन, भर्खर हो, पहिलोचोटि पहिलोचोटि आयो हो।
आउनै भएको थिएन? किन हजुर? पहिलोचोटि। त्यही त, पहिले चाहिँ किन नआउनु भएको त?
टाइम नभएर
टाइम के गर्नुहुन्छ हजुर?
केही गर्दिनँ, त्यही पनि त्यतिकै।
है, आज चाहिँ तिज पनि भयो, तिज मनाउँदै पनि हो यता।
हजुर, तिज मनाउँदै। हजुर,
यो पार्कको बारेमा त सुनिराख्नु भएको थियो होला,
अँ सुन्नु त सुनेको हो, तर आउन चाहिँ टाइम नभए हो।
टाइम नभएर। त्यो सुने जस्तो भिडियोहरूमा देखे जस्तो
भिडियोमा देखे जस्तो उस्तै त्यस्तै। हजुर, अँ राम्रो।
है, राम्रै लाग्यो। को को आउनु भएको छ यता?
भाउजूहरू हजुर, हस् त, हामी गएको।
ए फ्यामिली नै आउनु भएको थियो। हस् हस्, धन्यवाद। ल, उहाँ धरानबाटै हुनुहुँदो रहेछ। र यहाँ एउटा सानो बाबु, यो बच्चाहरूको लागि मात्रै हो यो सौजन्य बबीचन्द्र राई, तुलसी राई, छोरा आशिष राई, छिनामखु भोजपुर, हाल हङकङ एसकेमा हुनुहुँदो रहेछ र उहाँले स्पोन्सर गर्नुभएको। यतापट्टि मितेरी पुल निर्माण सम्पन्न त भइसक्यो, अब यसको उद्घाटनको पर्खाइमा छौँ हामी सबै। र यहाँनिर दाताहरूको नाम लेख्नको लागि एउटा वाल जस्तो उठेको छ, यहाँ पक्कै पनि दाताहरूको नाम लेख्नै छ। बहिनीहरू नमस्ते, कहाँबाट आउनुभयो तपाईँहरू?
हजुर, हामी धनकुटाबाट।
धनकुटाबाट? लु एकछिन कुरा गरौँ। धनकुटा कुन ठाउँ?
गरिरह।
साँगुरीगढी 10 भनेपछि कहाँ पर्यो यो? कुन एरिया? पहिले आहाले, ए यता आहाले पर्यो है। यो ठाउँको बारेमा के सुन्नु भएको थियो?
सुनेरै आएको।
सुनेरै आएको है। कस्तो लाग्यो त तपाईँहरूलाई?
धेरै राम्रो।
राम्रो लाग्यो? सुनेको जस्तै थियो कि?
हजुर।
सुनेको जस्तै रहेछ ए ल, हस् हस्, धन्यवाद। र उहाँ चाहिँ धनकुटाको साँगुरीगढी 10 आहाले, जुन एकदमै दुर्गम भनौँ न होइन, त्यो आहाले चाहिँ हाम्रो यता विष्णुपादुकाबाट पारिपट्टि पनि पर्छ, त्यस्तो ठाउँबाट पनि आउनुभएको रहेछ। त्यतै गाउँ गाउँसम्म पनि यहाँको पार्कको बारेमा चर्चा छ। दर्शक महानुभावहरू, यसरी त्यो चर्चा सुवास भनौँ न त्यसरी फैलिएको छ, ख्याति भनौँ। र त्यहाँ आहालीबाट पनि आउनुभएको रहेछ, अघि पथरीबाट आएको पनि हामीले भेट्यौँ, अहिले धरानबाट आउनेहरू थुप्रै नै हुनुहुन्छ। दिदी नमस्ते, हजुरहरू कहाँबाट आउनुभयो घुम्न?
ए हामी त यहाँ धरानतिर सिरे मार्गबाट।
ए सूर्य मार्गबाट।
हजुर हजुर, हामी छिमेकी नजिकै।
ए तपाईँहरू त यहीँ छिमेकी नजिकै। यो पहिले पनि आउनै भएको थियो होला कि
हामी पटक पटक आइराखेको छौँ यहाँ नजिकै हो कि, नानीहरू जाउँ घुम्नु जाउँ भन्छन्, आउँछ।
नजिकै भएर? ए घुम्न जाउँ भन्यो भने यता आइहाल्ने।
हजुर हजुर।
पहिले चाहिँ घुम्न जाउँ भन्दा कता जानुहुन्थ्यो?
पहिला हामी यहाँ त त्यस्तो थिएन पहिला त है, अब यहाँ उडाचाको थियो, एक दुई दिन आउँदाखेरि डरमर्दो थियो है।
हजुर, हो हो हो,
अहिले चाहिँ आउँदाखेरि त है बसौँ बसौँ है, घुमौँ जस्तो नै भइसकेको छ नि त अहिले।
है घुमाउँ घुमाउँ लाग्ने, यहीँ बसिरहँ जस्तो लाग्ने, त्यस रमाइलो ठाउँ बन्यो।
हजुर हजुर हजुर, धेरै नै रमाइलो पर्यटकीय क्षेत्र पनि बन्यो है।
हजुर
आफ्नो गाउँठाउँ आफ्नो धरानमा यस्तो विकास भइरहेको छ है।
हजुर
यो जाने हामीले कतिले जाने भन्छौँ कि अब यहाँ के चाहिँ हुन्छ र भन्छन्, तर गरी के चाहिँ हुन्न रहेछ र, तर एउटा अगुवाई हुनुपर्दो रहेछ, एउटा नेतृत्व चाहिँ हुनुपर्दो रहेछ होइन।
हजुर, हो, हजुर,
नेतृत्व एउटाले मात्रै गरेर हुँदैन, जसले चाहिँ अब बाटो देखाउने उहाँको जाने उहाँ अगाडि बढेदेखि सबै साथ सहयोग दियो भने हुँदो रहेछ।
हजुर हजुर, अहो,
अनि म चाहिँ अब धेरै पहिलादेखि नै बसोबास यहाँ गरे तापनि कहिले कहाँ कहिले कहाँले गर्दाखेरि यहाँ चाहिँ दैनिक चाहिँ मैले चाहिँ अब समय दिन चाहिँ सकेको छुइनँ भनौँ न।
हजुर,
तर अब आफ्नो मनदेखि त छ नि है, मनदेखि छ है, आफ्नो ठाउँमा जस्तो विकास भइरहेको छ।
हो हो हो, ए
यहाँ मात्र नभएर हामी त अहिले देश विदेश जताततै अब हाम्रो नेपाली जनताले मात्रै नभइकन विदेशीले पनि त यो चाहिँ धरान भनेको चाहिँ चिनिसकेको छ।
हो।
अब विश्वमा रेकर्ड पनि त अब राखिसकेको छ होइन धरानले। धरान भन्नाले हाम्रो अहिले मेयर हर्क साम्पाङ आएदेखि नै यो भइरहेको छ होइन त। त्यसैले गर्दाखेरि गर्ने मान्छेलाई, राम्रो देश विकास गर्ने मान्छेलाई हामीले साथ सहयोग गर्नैपर्छ। तर विभिन्न किसिमको एउटै सोच एउटै विचार चाहिँ हुँदैन नि मान्छे है। अनि त्यसले गर्दाखेरि अहिले म चाहिँ जहाँ के भन्न चाहन्छु भने हाम्रो मेयर साहब, हाम्रो नगर पिता, हाम्रो हर्क साम्पाङजी अझै पनि गोहेट, अझै पनि अगाडि बढ्नुहोस्। जनता साथमा छन् है, सत्यको पक्षमा नै जनताहरू हुन्छन् हो कि नि त। अरू उपयोग गरे तापनि जाने आफ्नो बाटो चाहिँ भुल्नु हुँदैन, आफू लागि पर्नुपर्छ। लागि परेपछि अन्तिममा त्यसको सफलता भनेको मूल्याङ्कन गर्ने को हुन्छन् भन्दाखेरि जनता नै हो नि त। जनताले मूल्याङ्कन गरिरहेको छ है। अझै पनि विकास हुनु बाँकी नै छ। अझै कति झन् 2 वर्ष क्रस मात्रै त भइरहेको छ, त्यतिमा नै यति साह्रो भइसकेको छ भने अब अझै 2-2.5 वर्ष छ बाँकी, तबसम्म त अझै पनि केही न केही हुन्छ नै होइन।
2 वर्ष क्रस भयो। हजुर। पक्कै पनि यो चाहिँ एउटा यो तरिकाले यो शैलीले काम गर्दाखेरि विकास हुन सक्छ है भनेर देखाएको न हो यो, होइन?
सक्छ, हजुर सक्छ।
अब यो बन्दैमा चाहिँ धरान पुरै काया पलट भयो भन्न खोजेको पनि होइन, यसरी चाहिँ काम गरौँ होइन, यसरी श्रमदानबाट।
उदाहरण होइन होइन, गरौँ गरौँ,
यो त तपाईँलाई पनि थाहा छ होला, यो त महिला दिदीबहिनीहरूको नेतृत्वमा बनेको यो चाहिँ रोज गार्डन होइन, एसटिभी भन्नाले यहाँ सरकारको पैसा पनि परेन होइन, दाताहरूले देश विदेशबाट दिएको पैसाले होइन, र पसिना दिदीबहिनीहरूले बगाउनु हो।
हजुर हो, हजुर परेको छैन, हजुर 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 हजुर।
यसरी नै अन्यत्र पनि काम गर्दा र यसरी नै निर्माण कार्यहरू गर्दा होइन, समग्रमा वडा वडा बन्थ्यो, नगर बन्थ्यो अनि देशै बन्थ्यो भन्ने उदाहरण प्रस्तुत गरेको न हो।
उदाहरण हजुर, त्यो प्रत्यक्ष उदाहरण नै यो अहिले भइराखेको छ। अघि हाम्रो यहाँ यो रोज गार्डन, यो माउन्टेन वाटर माउन्टेन जाने यो बनाउँदाखेरि यहाँको दिदीबहिनीको ठुलो भूमिका छ।
हजुर हजुर,
म हेरिरहन्छु है, देखिरहन्छु, उहाँहरू बिहानदेखि नै लागि पर्नु भएको छ हो नि त।
हो हो हो
किनभने आफ्नो लागि त होइन नि, एउटा केही विकास होस् भन्ने विचारले नै गरिरहनु भएको छ नि त है।
हो हो,
त्यसले गर्दाखेरि अब कतिजना विभिन्न किसिमको समस्याहरू आइपर्छन् है। त्यो समस्या भनेको के नथिङ होइन, हामी अगाडि बढ्नुपर्छ होइन, सही कामको लागि अगाडि बढ्नुपर्छ। अब हुन त जुनसुकै जाने पक्ष विपक्ष पनि हुन्छ नै, कुनै पनि सत्य राम्रो काम गर्दै लाँदाखेरि त्यसको अलिकति अवरोध छैन भने त्यो असत्य भनेको के हो, काम असफलता भनेको के हो भने थाहा हुँदैन। बिचबिचमा जाने त्यसको लागि अब त्यो के नै प्रतिवाद गर्ने अथवा समाज गर्ने त हजुर विरोध गर्ने त हुनैपर्छ।
अवरोध गर्नेहरू, विरोध गर्नेहरू हुन्छन् नै हो।
हजुर
त्यो भयो भने मात्रै अनि होइन काममा अगाडि बढ्न प्रेरणा पनि मिल्छ नि, म गर्नै पर्छ है भन्ने एउटा त्यो जोस होइन, उत्प्रेरणा पनि मिल्छ भनौँ न।
हजुर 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 हजुर। अनि त्यसले गर्दाखेरि धन्यवाद यहाँले चाहिँ हामीलाई यसरी जाने अब अन्दरबाट दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर हजुर,
म चाहिँ यहाँ धरान 13 सूर्यमार्ग हो कि देवकुमार राई बन्तावा।
के नाम हजुरको? देव ए बान्तवा राई। हजुर एकदमै ल, खुसी लाग्यो।
हजुर हजुर। अनि हामी चाहिँ फ्यामिली अहिले श्रीमती नातिनी, अनि एकछिन चाहिँ आज छुट्टी पनि नातिनीको त अब हामीले फोफा बाजेले फोफा भन्छ कि फोफा घुम्नु जाउँ न भनेको अस्ति पनि दुई तिनचोटि ल्याएको थिएँ कि रहर गर्छन्।
हजुर हजुर हजुर, ए त्यही त।
हजुर
अब हाम्रो जस्तो भनौँ न, नानी केटाकेटीहरू, छोराछोरी नाता नातिनीलाई घुमाउने ठाउँ पनि त थिएन धरानमा प्रष्टै भन्दाखेरि होइन।
थिएन नि त पहिला। हजुर हजुर
अब कि त तल सामुदायिक वनतिर जानु पर्थ्यो, नत्र भने त्यहाँ पनि अब पिकनिक स्पटहरू मात्रै छ धेरै, यो ढङ्गको घुम्ने रमाउने ठाउँ थिएन।
जानु पर्थ्यो। हजुर हजुर हजुर।
अहिले कम्तीमा हाम्रा चाहिँ नानीहरूलाई यहाँ लिएर घुमाउन सक्यौँ।
नानीहरूको लागि यहाँ चिल्ड्रेन पार्क यो बनिरहेको छ नि त हजुर।
हो हो
यहाँ यस्तो राम्रो छ कि यहाँ यति जाने सौदे छ अथवा जाने बच्चा बच्चीहरूको लागि ज्ञानवर्धक कुराहरू पनि छ हो नि त।
हो हो
वातावरण राम्रो छ, खोला यसरी बगिराखेको छ है, विभिन्न किसिमको जाने यो गेमहरू यहाँ छ है।
अब
तर अलिकति हाम्रो यो दैविक प्रकोप भनेको जाने हेरेर देखेर हुँदैन प्रकृतिको।
प्राकृतिक प्रकोपहरू अब कतिखेर आउँछ होइन।
हजुर हजुर। त्यसलाई अलिकति त्यो अलिकति हामी पनि गरे तापनि जाने हामी श्रमदान रहेछौँ, हामी जनता रहेछौँ।
हो
दुई तिन दिनमा जगे त फेरि जस्ताको जस्तो भइरहेको छ, त्योभन्दा अझै बलियो भइरहेको छ।
हो एकदम एकदम एकदम।
हजुर हजुर।
हस्, धेरै धेरै धन्यवाद हजुर।
हस् त धन्यवाद हजुर। ल यो कुन चाहिँ मिडिया हो?
यो क्लिक धरान।
क्लिक धरानलाई धन्यवाद छ अघि यहाँले त्यसरी बोल्ने मौका दिनुभयो है।
हजुर, हस्, धन्यवाद।
ल हस् त धन्यवाद।
हस् हस्, धन्यवाद। सर हजुर कहाँबाट आउनुभयो?
म पाचथरबाट हजुर।
पाचथरबाट? ए के नाम हजुरको?
मेरो भीमराज सेमगाउँ।
भीमराज सिंह।
हजुर,
आज धरान कसरी आइपुग्नुभयो यता?
धरान सानो काम थियो, अब धरान आइसकिसकेपछि यो श्रम संस्कृति पार्क चाहिँ अब यो पहिलादेखि आउने त्यो चाहना थियो।
हजुर। हजुर।
आज मेरो पहिलोचोटि, आज बल्ल मेरो चाहना पुरा भयो।
ए भनेपछि यहाँको पार्कको यो श्रम संस्कृति पार्कको विषयमा तपाईँले सुनिराख्नु भएको थियो, थाहा पाइराख्नु भएको थियो।
अत्यन्तै मिडिया सामाजिक सञ्जालहरूमा धेरै सुनेको, तर आज यो फर्स्टचोटि चाहिँ यहाँनिर मेरो प्रत्यक्ष सहभागी भयो।
हजुर। कस्तो लाग्यो तपाईँलाई?
मलाई त कस्तो लाग्यो, म यो अर्कै संसारमा पुगेँ, मैले सोचेकै थिएन। अब यो एउटा साँच्चीकै एउटा असल इमान्दारी, एउटा जिम्मेवारी अब बोध गर्ने एउटा जनप्रतिनिधि आउँदाखेरि साँच्चीकै देशको परिवर्तन हुँदो रहेछ भन्ने एउटा उदाहरण चाहिँ अब यो यहाँबाट मैले पाएँ।
हजुर। हजुर। ओहो।
हजुर,
तर यी कामहरूको कतिपयले चाहिँ आलोचना पनि गर्छन् फेरि।
होइन, यस्तो अब आलोचना त तपाईँको जति नै सुकै राम्रो काम गरे पनि आलोचना त आउँछ नै। आलोचना बेगरको काम फेरि मजा पनि आउँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। अलिअलि त आलोचना आउनै पर्छ, आलोचना नभए त निरङ्कुश भइहाल्छ नि त्यो शासक, होइन?
हजुर। जस्तो तपाईँलाई एकदमै त्यो मनमा छोएको कुरो चाहिँ के पाउँ यहाँ आइसकेपछि, सुन्दाखेरि पहिले भिडियोहरू सामाजिक सञ्जालमा हेर्दाको एउटै थियो होला प्रभाव होइन, यहाँ आइसके पछाडि चाहिँ
मलाई चाहिँ कस्तो लाग्यो भने, मलाई ठ्याक्कै मैले यो सामाजिक सञ्जालमा मात्रै देखेको मैले, तर मैले यहाँ रिलेटिभ अब मेरो सहभागिता उपस्थिति थिएन।
हजुर।
जब यहाँनिर प्रवेश गर्दै थिएँ, गर्दै गर्दाखेरि यहाँनिरको आकर्षकहरू होइन त छँदै नै थियो। तर जब म माथि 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 जाँदा जाँदै जाँदा जाँदै अब पुरा चाहिँ अब यो विभिन्न किसिमका बोट बिरुवाहरू पुरा अब जङ्गल फडानी गरेर बिरुवाहरू रोपेको देखेँ। जति माथि उकालो जाँदै गएँ उति उति अब यो राष्ट्रभक्ति देशभक्ति गानाहरूले बिस्तारै स्लोली सानोहरूमा चाहिँ राष्ट्रभक्ति गानाहरू गुन्जिरहँदाखेरि त्यसले मलाई छुट्टै आनन्दमा पुर्यायो है। अनि मलाई मनमा नै मैले के सोचेँ भने साँच्चीकै भूमिपुत्र, साँच्चीकै आदिवासी जनजातिको प्रतिनिधित्व साँच्चै हर्क साम्पाङ रहेछ भनेर मैले मनमा नै अब सम्झेँ। म एक्लै थिएँ, सानो भाइ थियो होइन, किनभने हामी अब जनजातिहरू, किराँतीहरू प्रकृति पूजक भन्छौँ, खोला नालाको मालिक होइन, अब वन जङ्गलको मालिक होइन।
हजुर।
तर अब यो संरक्षणको अभावमा यसको महत्त्व नै चाहिँ अब कसैले बुझेका थिएनन्, महत्त्व नै कसैले बुझाएका थिएनन्। तर साँच्चीकै हर्क साम्पाङ चाहिँ साँच्चै श्रम संस्कृति पिता, श्रम पिता भन्दा पनि केही फरक पर्दैन होइन। साँच्चीकै एउटा जनजातिहरूको एउटा साँच्चीकै अब यो भित्र यो जनजाति के हो भन्ने कुरा यो साँच्चीकै यो मनैदेखि बुझेर बुझेका मान्छेहरूले मात्रै यो कामको महत्त्व बुझ्छन् जस्तो लाग्छ होइन। रङ्गी चङ्गी अब श्रृङ्गार पटार त झुकेले पनि गर्छन् होइन। कसले सोचेको थियो होला र यो खोलामा यस्तो ठुलो सुन्दर अब पर्यटकीय ठाउँ बनाउन सकिन्छ भनेर होइन। मैले विदेशमा मात्रै यस्तो मैले देखेको थिएँ। विदेशमा चाहिँ खोला नालाहरूलाई सिँगार पटार गरेर यस्तै किसिमका पर्यटकहरू भित्र्याउँथे होइन। म पनि अब कोरिया 2-4 साल बसेर आएँ।
हजुर।
कोरियामा पनि यस्तो पार्कहरू, यस्तो खोला नालाहरू देख्नु हुँदैन, यसरी श्रृङ्गार पटार गरेर पर्यटकहरू भित्र्याएर है, अनि छुट्टै किसिमको चाहिँ नि अब आनन्द हुन्थ्यो। त्यो आनन्द मैले यहाँनिर लिएँ। अझ त्योभन्दा पनि बढी आनन्द मैले यहाँनिर लिएँ, किनभने आफ्नै देशमा यस्तो भएर पनि होला होइन, आफ्नो एउटा नेपाली माटोको सुगन्ध थाहा पाएर पनि होला, मलाई अझ त्योभन्दा पनि मलाई यहाँनिर छुट्टै किसिमको आनन्द भयो।
एकदमै। हजुर।
यो मेरो पहिलोचोटि हो।
आफ्नोपन होइन, अपनत्व भन्छ नि त्यो।
आफ्नोपन, हजुर हजुर।
तपाईँले भनेपछि अब कोरिया त अझ कति विकास भएको ठाउँ हो।
जति विकास भए पनि अब एकछिन अब रङ्ग्याएर एकछिन त्यो के अरे काल्पनिक आर्टिफिसियल मात्रै भयो।
आर्टिफिसियल।
यो चाहिँ साँच्चीकै यहाँको भूमिपुत्रहरूले गर्ने होइन, यो भूमिपुत्रहरू बसोबास गर्ने ठाउँ, भूमिपुत्रहरू यसरी बस्थे।
हजुर।
जस्तै यहाँनिर हरेक किसिमको त्यो बुझ्दाखेरि यहाँनिरको हरेक किसिमको त्यो त्यसको अर्थ छ होइन। अब मान्छेले झट्ट हेर्दाखेरि यो रङ्गी चङ्गी आकर्षक गरेको मात्रै देख्छ, तर यहाँ प्रत्येक चिजहरूको यहाँ अर्थ देखेँ मैले चाहिँ।
एकदमै धेरै धेरै धन्यवाद सर।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै ल, म पाचथरबाट आउनुभएको रहेछ। वास्तवमै एकदमै प्रभावित यहाँको कामहरू देखेर उहाँ कोरिया पनि बसेर आउनुभएको रहेछ। वास्तवमा कोरिया अलिकति भौतिक रूपमा जति नै सम्पन्नता भए पनि होइन, हाम्रो यहाँको चाहिँ दृश्यहरू हेर्दाखेरि कलात्मकता अथवा प्रत्येक यहाँको वस्तुहरूमा चाहिँ अपनत्व उहाँले फिल गर्नुभयो र उहाँले यो जुन आदिवासीहरूको कुरा अथवा जनजातिको कुरा गर्नुभयो, त्यो भन्नुको अर्थ चाहिँ के हो भने यो भूमिपुत्र भनेर हामी भन्छौँ, विशेष गरी किराँतीहरू अथवा आदिवासी जनजातिहरू प्रकृतिलाई माया गर्छौँ भनेर उहाँले त्यो अर्थमा भन्न खोज्नु भएको हो। र यहाँ हर्क साम्पाङले चाहिँ खोला नाला संरक्षण होइन, त्यसै गरी प्रकृतिको चाहिँ संरक्षण, वृक्षारोपण लगायतको निरन्तर त्यो कामहरू गर्नुभएको हुनाले त्यो अर्थमा भन्नुभएको कि प्रकृतिलाई बुझ्ने व्यक्ति आदिवासी जनजातिहरू अथवा प्रकृति पूजकहरू हुन्छन् भन्न खोज्नु भएको भनेर मलाई चाहिँ म तपाईँहरूलाई त्यसरी भन्न चाहन्छु। र आज साँच्चै नै हेर्नु त कति धेरै भिड छ, कति धेरै पर्यटकहरूको आगमन भएको छ धरानमा। उहाँ त पाँच थरबाट हुनुहुँदो रहेछ। यहाँ अझै बाहिर म देखिरहेको छु विद्यार्थीहरू हुनुपर्छ, यो विद्यार्थीहरू पनि यहाँ घुम्न आउनु भएको छ।
कार्यक्रम छ।
हजुर,
सूचना केन्द्र त यहाँ रहेछ नि त। अनि
ल नेपाल पुलिस स्कुलका विद्यार्थीहरू यो श्रम संस्कृति पार्क क्षेत्रमा आउनुभएको छ।
हामीले पनि।
अनि मेरो मित्र किन।